मर्निङ एभ्रिवान, आज चाहिँ हामी अर्को दिन हो यो चाहिँ बिहान। सो हामी चाहिँ रेडी सेडी भएर चाहिँ अब हामी घुम्नु जानु आँटेको। फर्स्टमा चाहिँ हामी यहाँबाट अर्को रुम सिफ्ट हुँदैछ। त्यो रुम सिफ्ट भइसकिसकेपछि यो सामानहरू सबै लगेर मिलाएर राखेर चाहिँ अनि हामी त्यहाँबाट आरामले घुम्न निस्किने। रेडी सेडी भएर अब चाहिँ हामी जाँदैछ नास्ता गर्नु। त्यहाँबाट चाहिँ हाम्रो आजको दिनभरि घुमी घुमाइ। So stay tune. नास्ता गर्नु भन न,
नास्ता गर्नु।
नास्ता गर्नु गएको। सो हामीले चाहिँ हाम्रो खाना अर्डर गर्यो र मैले चाहिँ खाँदैछु आलु पराठा, यसले खाँदैछ
आलु प्याज पराठा।
आलु प्याज पराठा, जो चाहिँ म प्याज चाहिँ खाँदिनँ। सो प्लेन आलु पराठा। अरूको चाहिँ अब कतिजनाले म्यागी खाने, बाबाहरूले चाहिँ सुक्खा रोटी सब्जी। सो अब त्यो खाएर चाहिँ हाम्रो गाडी पनि अलरेडी भइसकेको छ। अनि फर्स्टमा ऋषिकेश जाने। खाना आयो यहाँनिर, खाना आयो। मेरो हिरोले हेर्दैछ, मेरो हिरोले मलाई यता पनि सबै खाएर सके। पराठा मिठो थियो, मिठो। उ त्यहाँ हेर्नु, त्यहाँ उ यहाँ म मेरो पराठा किन मिठो भयो भन्दा उ यहाँनिर यहाँ मेरो हिरो बसिरहेको छ छेउमा कि यहाँ त।
यहाँ प्रणामी सुन्दर दासकै दोकान रहेछ हो, अन्त मजाले खाइयो।
हाम्रो चाहिँ यो गाडी आज दिनभरि घुम्ने। अब फाइनली घुम्नु लाग्दैछ। फाइनली सिट पनि भयो र म बस्दैछु सिङ्गल सिटमा।
मैले दामी।
मलाई चाहिँ बडो खान्छु।
Haridwar to Nilkantha, Nilkantha to Rishikesh.
होइन, कस्तो राम्रो रहेछ है। अब चाहिँ अलमोस्ट आइपुग्यो Rishikesh. Wow, it's so beautiful place, एकदम राम्रो प्लेस। उत्तराखण्ड हरिद्वार चाहिँ एकदमै सुनेको अनुसार एकदम बेस्ट प्लेस लाग्यो मलाई पनि। अब हेरौँ त्यहाँनिर पुगेर अझै कति कति। एकछिन भाइ, म फोटो खिच्न आएको यहाँ।
स्पाइडर।
को स्पाइडरम्यान? यहाँ स्पाइडर। त्यो तलको होमस्टेहरू नै रहेछ है।
त्यही त होमस्टेहरू हो है।
चाहिँ नीलकण्ठ धाम आइपुग्यो। अब यहाँको दर्शन गर्नेछौँ। यहाँनिर त होइन हौ भाइ।
नीलकण्ठ।
सो हामी चाहिँ जुत्ता चप्पल खोलेर मन्दिरमा।
यहाँ रे, यहाँ रे, यहाँ लाइन। मम्मी यहाँ लाइन।
भाइ हल्ला नगर।
के को हल्ला न सत्ताको कोही त।
हाम्रो चाहिँ दर्शन भयो र दर्शन भएर चाहिँ टिकाहरू लगाएर हामी फेरि वापस जाँदैछ। अरू ठाउँ पनि घुम्नु छ, सो लेट हुन्छ। यहाँनिर सबै हामीलाई छोडेर गइसक्नु भएको छ। हामी यति नै बाँकी रहेको छ। यति गाली खाँदैछ यहाँनिर, घुम्नुभन्दा बेसी गाली खान्छ हामीले ठुलो प्यारेन्ट्सहरूकोबाट। हामी चाहिँ प्रसाद किन्नुमा अलिकति ढिलो भयो। सो अब चाहिँ जाँदैछ। अब अलिकति टाइम लाग्छ, 10 मिनट जस्तो हिँड्नुपर्छ नि त गाडीसम्म पनि, अनि थुप्रो जग्गा भ्याउनुपर्छ। त्यसले गर्दा अब ठुलो मान्छेको पनि कुरा सही नै हो, तर अब कतिवटा कुरा किन्नैपर्छ। हामीले पनि साथीहरूलाई यसो गिफ्टहरू लगिदिनै पऱ्यो नि त होइन, यहाँ यत्रो टाढो घुम्न आएपछि। सो हामी चाहिँ त्यसले गर्दा त्यहाँ अलिकति भुल्यौँ। यहाँनिर धेरै चिसो रहेछ, सो त्यसले गर्दाखेरि चाहिँ मटकावाला टी।
वो चाय।
स्यान्डविच।
चाय।
जे होस् मजा लाग्यो हामीलाई त।
टपरी राख्नु, टपरी।
खै भाइ?
राख्नु, राख्नु।
यस्तो चाना भनेपछि चाहिँ हुरुक्कै यसो चाना चाहिँ देखेपछि खानै पर्छ। सो ट्राभल गर्दै चना खाँदै मान्छे, सानो मान्छे। यहाँ चाहिँ हामी दुईजना मोटी ठुलो मम्मी र श्रेयन बसिरहेको छौँ। सबसे लास्ट मोटो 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 ठुलो मम्मी हो, मोटो ठुलो मम्मी भनेर मलाई नाम दिनु।
अन्नानी मोटो छ मोटो।
को? अनु मामा?
अन्नानी मोटो छ।
अनु मामा पनि मोटो छ भन्दैछ। अनु मामा पनि मोटो छ, मोटो। श्रेयन चाहिँ मोटे। तिमी पनि मोटे, म पनि मोटी, दुईजना बसेको। बहिनी भाइ निदाउनु आँट्यो अब। मलाई एकदमै इच्छा थियो घुम्नु।
रामझुला छ त्यहाँनिर चाहिँ, अनि त्यहाँ चाहिँ सिक्का फ्याँक्नु पर्छ।
रामझुला अनि अघि मैले अझै कन्फर्म गर्नुलाई चाहिँ यही हो रामझुला भनेर सोधेको थिएँ, अन्त हाँ यही हे भनेर चाहिँ अझ एक्साइटेड भएर हिँड्दै गरेको। अनि बिचरा यहाँनिर भाइ मजाले सुतिरहेको थियो बिचरा, उसलाई त कस्तो गरेर उठाउनु पर्यो।
ऋषिकेश 2 किलोमिटर।
अम्बो कति किलोमिटर हिँड्नुपर्ने हामी? अम्बो अझै 2 किलोमिटर हिँड्नुपर्ने रहेछ बाबै, कहिले सक्नु यसरी त?
किलोमिटर होइन?
होइन, हामी पुग्नुपर्ने 2 किलोमिटर होइन होला हौ। सो एकदमै एक्साइटेड, मलाई त कहिलेदेखिको इच्छा थियो ऋषिकेश भन्दाखेरि नै एकदमै गान्तोकदेखिको एक्साइटमेन्ट यति ज्यादा थियो। सो फाइनली आज यहाँनिर आइपुग्यो। सो धेरै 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 खुसी छु म चाहिँ। यहाँ टोलिँदै टोलिँदै आउँदैछ भाइ, गोली नखेलै ढुङ्गाको। तिमीहरू एक्साइटेड छ? एक्साइटेड छ, र टोटो देखिएको थियो सिरियलमा, यहाँ देखिनस् भनेको होइन ऊ टोटो। होइन, तैँले टोटो देखिनस् भनेको थिइस् होइन? म त सिरियलतिर टोटो देखाउँदै थिएँ, यसमा त टोटो छैन छ भन्दै थिइस् नि ऊ।
जङ्गल।
यहाँबाट उता चाहिँ तपाईँहरू जो जसलाई राफ्टिङ गर्ने, क्याम्पिङ, ट्रेकिङ, जे पनि बाइक टुर गर्ने इच्छा छ यताबाट जान सक्नुहुन्छ।
हामी गएको मान्छे उ त्यो परेको पारिपट्टि जङ्गलभित्र।
भगीरथ एडभेन्चर अरे। म चाहिँ अब यो कोइन यहाँनिर फ्याँक्दैछु, फ्याँक्दैछु भन्नु कि अब के भन्नु, चढाउँदैछु भन्नु। सो हामी पुरा फाइनली रामझुला आइपुग्यो।
रामझुला बगायो अस्ति।
यहाँ पर देखिँदैछ रामझुला, उता छ त।
पर उयो गऱ्यो नि।
आनन्द लिँदैछु पानीको।
उयो भुइँमा झरिरहेको थियो, अर्काकोमा छोडिदे।
ऊ माथि हामी अच्छा वाला चिया खाइरहेको छौँ।
हाई क्वालिटी फोटो आएगा, हाई क्वालिटी। आ जाओ।
यहाँ पर लक्ष्मण झोला पर।
मोबाइल
लक्ष्मण झोलामा घुमेर हामी अच्छा दामी चिया पी रहा हूँ।
यहाँ पे ऋषिकेश में खाँदैन।
इतना हाँ हाँ, पी रहे हूँ।
डेमो दिखा दो, डेमो।
इतना, हाँ?
कैमरे से करा लो।
ना ना ना, इससे हो गया।
अच्छा आएगा अंकल जी, अच्छा फोटो मोबाइल में
यति।
धेरै भिडियोहरू फोटोहरू लिएर यहाँबाट निस्किँदैछ हामी चाहिँ। छिटो आइज। रामझुला पनि हेर्न जाँदैछ।
मेरो छोरीले।
गङ्गा मैयाको त आज जोर जोर से दर्शन गर्यो हामीले। हामी जाँदैछ रामझुला।
धक्का दिनु न, धक्का धक्का।
कहाँ कहाँ से घुम के आए हम है। यो झुला वाउ, यही त अन्त उतापट्टि मन्दिर छ नि है, उतापट्टि।
ल एकदम भिडियो बनाउनु पर्छ नि अब यहाँ first class.
First class video. हामी आइपुग्यो फाइनली ऋषिकेशको रामझुला। सो एकदमै खुसी, धेरै धेरै खुसी हामी चाहिँ यहाँनिर आउनु पाउँदाखेरि।
ओइ, अब
कस्तो इच्छा थियो यहाँनिर त, सिरियलमा हेर्दाखेरि एकदमै एक्साइटेड।
लेट हुन्थ्यो। अहिले चाहिँ फाइनली आउनु पायो। हलिँदो रहेछ है, हलिँदैछ है। ती पर पुलबाट चाहिँ यहाँनिर आइपुग्नु आँट्यो ओल्लो छेउमा। यहाँनिर चाहिँ हामीले दर्शन पनि गर्नु पाउँछ मन्दिरको। सो छिटो छिटो जाने। यहाँ छ प्राचीन रामेश्वर मन्दिर। हामी चाहिँ त्यो पुल पार गरेर आएको यहाँनिर। कस्तो दामी लाग्यो यहाँनिर त। यहाँबाट दर्शन गरेर फर्किँदैछ।
बाई बाई।
बाई, त्यहाँ गएर भेट्ने फेरि। ल, हाम्रो पहिलादेखिको एकदमै इच्छा थियो यहाँ ऋषिकेश आउने, त कस्तो लाग्यो?
मलाई त एकदम राम्रो लागिरहेछ, कति राम्रो जग्गा रहेछ यहाँ घुम्ने लायकको जग्गा।
तपाईँहरू पनि जो जो आउनु भएको छैन यहाँ अवश्य आउनु होला।
यस यस।
कस्तो लाग्यो यहाँ आएर?
अघि चाहिँ यहाँ आउनु नपाउँदा, यो रामझुलामा आउनु नपाउँदा चाहिँ पुरा धोका भइरहेको थियो। तर के अरे राज्यले सुनिदिनु भएछ अनि हाम्रो दाजुहरूले पनि जाउँ न त भनेर चाहिँ ठिकै ल्याइदिनु भयो। अहिले चाहिँ खुसी लाग्यो हो। अन्त मजा आनन्द मानेर अनि अब हामी फर्किँदैछौँ।
ऋषिकेश कस्तो रहेछ र हामीलाई चाहिँ सम्झिरहेको थियौँ, तर अब आएर आफैले आफ्नो आँखाले देखेपछि चाहिँ हामीलाई पुरा आनन्द लाग्यो। यस्तो रहेछ भनेर भन्ने एकदम आज त खुसी भएर हामी अब घर फर्किँदैछौँ।
ऋषिकेशको विशेषता चाहिँ यही रहेछ, रामझुला, लक्ष्मण झुला।
गाडी भएको ठाउँमा हामी आइपुग्यो। हामी चाहिँ आइपुग्यो गाडी भएको ठाउँमा। यहाँनिर चाहिँ हाम्रो गाडी छ। अब चाहिँ गाडीभित्र चढेर हरिद्वार जाँदैछ फेरि। त्यहाँ पनि गएर घुम्नै छ। हामी आज चाहिँ टाढो टाढोबाट स्टार्ट गरेको, सो नजिक नजिक पनि घुम्नु बाँकी छ। तपाईँहरूलाई देखाउँदै जानेछु। Till then stay tuned. अहिले त म पो परेछु हौ यहाँनिर। Anyways it's okay. हामी चाहिँ आज फाइनली घुमिसकेर आइपुग्यो। बिचको चाहिँ भिडियोहरू गर्नु पाइनँ, कारण मेरो फोनमा एकदमै ब्याट्री कम थियो, त्यसले गर्दाखेरि चाहिँ गरिनँ। सो इम्पोर्टेन्ट इम्पोर्टेन्ट जहाँ जहाँ घुम्नु गयो त्यहाँको त मैले देखाइहालेँ तपाईँहरूलाई। अनि जुन चाहिँ देखाउन सकिनँ त्यसको लागि चाहिँ I am really very sorry. र फेरि कुनै आउने दिनमा फेरि गर्नेछु। सो हाम्रो आज ऋषिकेशको यात्रा पनि यहीँ खत्तम भयो। चिसो रहेछ, टोपी पनि लाउने स्थिति आयो। अनि मोजाहरू सबै लगाएर घुमिरहेको म चाहिँ पनि आइपुग्यो मेरो। अब चाहिँ बाहिर घुमिवरी डिनरहरू गरिकन आइपुग्यो रुममा र अब चाहिँ रेस्ट गर्ने। हामी यहाँबाट निस्किँदैछ, त्यसको लागि टाइममा सुत्नु पर्यो। अनि त्यही हो, जे होस् ओभरअल ट्रिप एकदमै रमाइलो थियो विथ फ्यामिली। एकदमै यस्तै दिनहरू अझै आओस्। सो यति नै भन्दै आजको भिडियोलाई म यहीँ नै एन्ड गर्न चाहन्छु। मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। See you in the next video. Good night. Have a sweet dream. Bye.